माछापुछ्रे बैंकले 3 अर्बको 40% सर्वसाधारणको लागि पहिलो चरणमा साउन 9 गतेसम्म निष्कासन गर्नेछ। पहिलो चरणमा बिक्री नभएमा ढिलोमा भदौ 3 गतेसम्ममा बिक्री गर्ने धितोपत्र निष्कासित तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटलले जनाएको छ। बैंकले प्रति ऋणपत्र 1000 रुपैयाँको दरमा सर्वसाधारणको लागि 12 लाख कित्ता निष्कासन गर्नेछ। सर्वसाधारणतर्फको 60,000 कित्ता सामूहिक लगानी कोषहरूका लागि छुट्याइएकोमा 30,000 कित्ता मात्रै खरिद गरेका छन्। बैंकले 10.25% ब्याजदरमा माछापुछ्रे डिबेन्चर 2085 निष्कासन गर्ने भएको हो। सर्वसाधारणले न्यूनतम 25 कित्ता र अधिकतम 11,70,000 कित्ताको लागि आवेदन दिन पाउनेछन्। आवेदनको लागि आसुवा सुविधा प्रदान गर्ने सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरू र मेरो सेयरबाट अनलाइन आवेदन दिन सकिनेछ। ऋणपत्र निष्कासनका लागि इक्रा नेपालले गरेको क्रेडिट रेटिङ अनुसार बैंकले पर्याप्त मात्रामा सुरक्षित जनाउने इक्रा एनपी आईआरए माइनस प्राप्त गरेको छ। 19 वर्षदेखि वित्तीय कारोबार गर्दै आएको माछापुछ्रेको शाखा कार्यालय 100वटा रहेका छन्। सबैभन्दा धेरै निक्षेप संकलन गर्ने 20 जनाको हिस्सा 23% र सबैभन्दा धेरै ऋण लगानी भएका 20 जनाको हिस्सा 22% रहेको छ। बैंकको क्रेडिट पोर्टफोलियो विगत 5 वर्षको अवधिमा 24%ले बढेको छ। विगत 3-4 वर्षको अवधिमा बैंकको खुद ब्याज आमदानीको अन्तरले गर्दा नाफा बढाउन मद्दत गरेको छ। विगत 3-4 वर्षको अवधिमा बैंकले खुद ब्याज आमदानीमा हुने अन्तर 3.5% भन्दा माथि रहेको एजेन्सीले जनाएको छ। निक्षेपको ब्याजदर उच्च हुँदा पनि निक्षेपको ब्याजदर र ऋण लगानीको ब्याजदर 3.5% भन्दा माथि हुँदा बैंकको मुनाफा बढ्न मद्दत गरेको हो।